के हेर्ने नि दामी छ त ठाउँ त नि, कुना कुना। सो हामी चाहिँ सन्जोग सोल्टीको घरतिर लाग्दै ओलाङमा। ओ my God, के हो त नि बाटो त डेन्जर छ त अनि। सो गाइज, यो ओलाङ गाउँ ठ्याक्कै एनरियल परेको कारण अलिकति राम्रो देखाएन। हामी चाहिँ टक्क त पारेको गाउँ लमजुङ पातला जाँदैछौँ। यता हाम्रो फोटोग्राफर सम्झी
अहिलेसम्म गएको छैन, कतिखेर गएर आउनेले।
बिस्तारै जाने। Beautiful view. Let's see, हेरौँ आजको दिन कस्तो हुन्छ। हेम्रो देउराली। यो चाहिँ हाम्रो भाषा चाहिँ माने भन्छ यसलाई। अलराइट गाइस, हामी चाहिँ टक्क लाएर अब चेपे खोला आइपुग्यो। यहाँ मुनिको चाहिँ चेपे खोला, चेपे खोला तरेर टक्क लाएर अब उकालो लाग्दै लमजुङको पातले गाउँ पुगिन्छ। सोल्टी थाक्यो, कहाँ जाँदैछौँ हामी?
हामी
केटी भेट्न।
ए केटी भेट्न।
सो गाइस, फाइनली हामी चाहिँ लमजुङ आइपुग्यो।
कति बेला आउँछ माथि? कति बेला माथि आउने? यहीँबाट जाने हो?
जाम जाम टक्क ओलाङबाट 2 घन्टा लागेपछि टक्क चेपे खोला झरेर टक्क लाएर उकालो उक्लिएर चाहिँ हामी फाइनली लमजुङ। कुन गाउँ रे सोल्टी?
लमजुङ पातले।
पातले गाउँ चाहिँ आइपुग्यो। सो गाइस, हजुरहरूलाई म यो गाउँमा के के रहेछ सब देखाउँछु। सो गाइस, यो टक्क लाएर लमजुङ पातले गाउँ। सो गाइस, लमजुङ पातलेको फुटबल ग्राउन्ड त्यो लाग्दैछ।
कनौनी हो घुमेर यतारी आउने, यतारी घुम्ने हो।
घुम्ने घुम्ने। हो my God, आज माघे सङ्क्रान्ति, सायद मान्छेले पूजा गरेको छ कि त।
भइरहेछ।
ओ माने त्यही हो क्या। हामी चाहिँ टक्क लाएर मन्दिर आउनु हान्दैछ। ग्राउन्ड उता पो रहेछ त सोल्टी, ग्राउन्ड उता पो हो। सो पातले बजार
ए हो बजार।
के हो बजार? ग्लास चाहिँ यहाँ टक्क लाएर यहाँबाट प्वाक्क हान्ने, प्वाक्क ढाल्ने हो। त्यसलाई छुनु पर्ने हो। अरे कति नजिकबाट हान्दा बिहा भनेर छुनु पर्ने हो रहेछ त। छुयो हान न विनय।
मगले एउटा रिङलाई चाहिँ सुक्क ट्याक्कै हाल्दो रहेछ।
ए छिराउ छिराउ। Hello, hi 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 hi.
हिरोनीले पोजिदियो।
होइन मान्छेले देख्छ क्या लाग्यो।
फोटो खिच्ने लाज लागेर हुन्छ, कहाँ लाग्छ लाज? घ्याचक्क सोल्टिने।
खै खै
सो गाइस यो चाहिँ टक्क लगाएर त्यो पारीको चाहिँ ओलाङ गाउँ हो। राइट now म चाहिँ अहिले यहाँ लमजुङ पातले गाउँमा छौँ। सो है यता घ्याचक्कै हिरोनी
हस् देवी
नभन्न
मासला त
लजागर। ओ my God,
के भिडियो बनाउने यहाँनिर?
खै देखा त।
यस्तो लजाने मान्छे के फोटो खिचिरह होला। प्रवेशद्वार दुधपोखरी गाउँपालिका 1 घमरचोक रे गाइस। क्यार क्यार माया। Look at the house guys होइन, टक्क लाएर योभन्दा गुरुङ घर भनेको होइन। टक्क लाएर मुनि गाउँ घुमेर आइयो। अब चाहिँ टक्क माथि हामी हिजो बसेको ठाउँमा जाँदैछौँ।
भिडियो बनाउनु सर।
जस गाउँ चाहिँ ठिकै रहेछ। यसरी तोरी पनि छ, यसरी हाम्रो सोली हिँडिरहेको छ। अब हामी कहाँ जाने सोली? यो पछि
हामी पातले
पातले फर्किने है। सो पातले जानको लागि बिचमा अझ गैरी गाउँ, डाँडा गाउँ, कलाबारी भन्ने गाउँहरू नि आउँदैछ।
कालाबारी कालाबारी
सो तपाईँहरूले एकछिनमा देखाउँछु त्यो पनि। टक्क यसलाई गुम हो कि के हो गुरुङ भाषामा भन्छ। यो चाहिँ टक्क लाएर पानी पर्ने बेलामा छाताको लागि भन्छ हुन्छ नि त, पानीलाई प्रोटेक्ट गर्ने एउटा छाता जस्तै हो। त्यसलाई चाहिँ गुरुङ भाषामा गुम भनिन्छ। ओके, हजुरलाई म अब एकैचोटि उताको बिच गाउँमा गएर भेट्छु है त। सो राइट गाइस, अहिले चाहिँ लमजुङको नयाँ गाउँ हो अरे। टक्क नयाँ गाउँ भन्ने गाउँमा आइपुगेको छु। घमरचोकदेखि हिँड्यो, अहिले टक्क लगाएर नयाँ गाउँ भन्ने ठाउँमा छु। टक्क लगाएर यहाँबाट चाहिँ बुद्ध हिमाल पनि देख्दो रहेछ है। टक्क लगाएर यस्तो छ गाउँ चाहिँ। अब फेरि यहाँबाट टक्क यो रोडबाटै गएर गैरी गाउँ आइपुग्छ। सो गैरी गाउँ आएपछि तपाईँलाई फेरि गैरी गाउँ देखाउँछु है। सो हेलो एभ्रिवान, यो चाहिँ लमजुङ गैरी गाउँ। टक्क लगाएर हामी चाहिँ सरी घमरचोकदेखिको यात्रा पातले जानको लागि हामी यतिखेर चाहिँ टक्क लमजुङ गैरी गाउँतिर छौँ। टक्कै बौद्ध हिमालको अगाडि लमजुङ गैरी गाउँ चाहिँ नि पर्दो रहेछ। गुरुङ सिनी नानीहरू कता त नि एउटै नदेख्ने। के मेरो दिमागमा ओ यो हो नि त टक्क लाएर गुरुङहरू घर भनेको। सो गाइस यस्तो हुन्छ है, जस्तो यता घरमा चाहिँ मान्छे नबस्दो रहेछ, भुइँचालोले भत्काएको घर होला। सो त्यो नि घर चाहिँ दामी छ नि त। मैले बिहा टक्कले यस्तै चिटीको घर बनाउँछु है। ओ my God, टक्क हिमालको अगाडि एउटा घर, यो गाउँ, यो घरको चाहिँ फोटो खिच्नु पऱ्यो। फोटो चाहिँ तपाईँहरूले इन्स्टाग्रामतिर फेसबुकतिर हेर्न सक्नुहुन्छ गाइस। ल सो राइट now है गाइस, हामी चाहिँ गरी गाउँ लमजुङमा छौँ। हिजो बेलुका आएको थियो यता नाच्न हामी। हेलो नमस्ते बुजु। बोल्ने कुरै केही छैन गाइज है। जस गाउँ चाहिँ दामी रहेछ होइन, लमजुङको गुरुङ गाउँ घुम्न मजा आइरहेको छ। टक्क लाएर ओहो पुरानो डिजाइनको झ्याल होइन यता, as you can see guys, दामी छ होइन। पुरा ढुङ्गाको छाना, पुरा घर पो लिपेको होइन। अन्त टक्क अगाडि बौद्ध हिमाल। नानु नमस्ते।
नमस्ते।
जस यताको मान्छेहरू मिठो बोल्दो रहेछ। सो गाइस यो चाहिँ लमजुङ पातले गाउँ हो है। यताको ओलाङ ओलाङ। राइट now म चाहिँ ठ्याक्कै डाँडा गाउँ भन्ने ठाउँमा चाहिँ छु अहिले। त्यहाँ पातले जाँदैछु। सो गाइस हाम्रो यो चाहिँ हाम्रो परेवाको जोडी, प्रेम जोडी, टक्क लाएर अनि यताउता होइन।
अनि एकजनाको नाम सलिना,
एकजनाको नाम विनय,
विनय, ए मैले पूर्व विनय
सिम के अरे घ्याचको केटी सिमजङको केटाले उडायो उडायो।
घ्याचुकी केटी सिमजुङको केटाले उडायो उडायो घ्याचुकी नाक फाल्यो होला।
ऊ त्यो रातो पछाडि लाउने चाहिँ मेरो गर्लफ्रेन्ड है गाइस।
दिदी हाम्रो दिदी अलि
पहिला भेटमा मैले मन परेको उसलाई है,
यो चाहिँ मेरो है,
तर अहिलेसम्म उसले फर्केर हेरेन मलाई।
यो चाहिँ मेरो है।
हाम्रो दिदी त अलि मिल्दैन
साह्रो भयो नि रहेछ यो मान्छे त।
अरूलाई।
सोल्ने मुर्दाहरू
दाइ यो कि के पो त यो कन्ची बुढी कि ए कन्ची बुढिया छेदी बुढी केस हाल्दैन केस।
कस्तो के गर्न आएको भन्छ यार बुढीमा टाउ बसेर
दाइ
दुधपोखरी गाउँपालिका लाप्के सरी पातले गाउँ।
विनय विनय दा
गाइस यता चाहिँ टक्क लमजुङको सोल्टी नाचिरहेको छ। अहिले म त्यहाँबाट नातिन्छु है, एकछिनमा हेर्नु है। टिक्स टिक्स बनाएको अरे। यता हाम्रो दिदीहरू हुनुहुन्छ है। टक्कै चाहिँ मन्दिर हो। ऊ हाँसिरहेको दिदीहरू। यही हो पारा लमजुङको। ल हेर्नु गाई, म चाहिँ नजिक गएँ अब है। क्या हाई
छल्ले
नानी चाहिँ भन्दाखेरि लङ्गा पुर्चा के अरे झन्डी बाबा उता बोलायो सोल्टी। निकै दमदारका साथ यहाँ गोल हान्न लागेको छ। त्यतिखेर यहाँ चाहिँ फल भएको कारणले गोल हान्नको छ। घ्याचक भर्सेस पालुङटारको खेल। यता घ्याचकको किपर सोल्टीले दामी दबाई दिन्छ के हो, वाइ पुग्यो त हो। हाने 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 गोल! यही हो नि त। पालुङटार भर्सेस यो घ्याचकको खेलमा दुई दुई गोल हानेर बराबर भएको थियो। घ्याचकले हानेको गोल बल सेभ गरेको छ क्या पालुङटारले। फेरि पालुङटारको पालो। सो गाइस यो चाहिँ खिम्बु भन्ने गाउँ हो। टक्क लगाएर this is a Apun village.
यो चाहिँ अर्जेको गाउँपालिकाको भित्र पर्ने अपुन गाउँ हो। हिजो चाहिँ हामी उता पहाडी गाउँ, यो चाहिँ पातले भयो, अनि पछि यो डाँडा गाउँ भयो, त्यसपछि यो चाहिँ कुन गाउँ, गरी गाउँ भयो, त्यसपछि यताको के के नयाँ गाउँ साया गाउँ थियो, त्यहाँबाट उता घुमर्जोक भयो, यताको गाउँ पुरै घुमेर आइयो। सो आज फर्केको हामी। अनि म चाहिँ यतिखेर अपुन गाउँमा छु। सो एकछिनमा यहाँबाट सिस्ने भन्ने गाउँ आउँछ, अनि यताको चाहिँ टक्क लगाएर के भन्छ खिन्बु भन्ने गाउँ, अलिक माथिबाट देखाउँछु म तपाईँलाई। So hello everyone, right now म चाहिँ यता ठ्याक्कै अपुन गाउँमा छु। अपुन गाउँबाट देखिने यो खिन्बु गाउँको भ्यू हो। यहाँ चाहिँ तामाङहरूको छ अरे। हामी ओलाङबाट आएको, यो चाहिँ ओलाङ जाने बाटो। ओके।